सबै नेता साथीहरू, उपस्थित आदरणीय कञ्चनपुरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू,
अझ फेरि उहाँ पछाडिका मान्छे
पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द,
होइन, त्यहीँबाट गर्दा नि हुन्छ नि, फेसै देखिनुपर्छ भन्ने छैन नि।
धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ, सबै विषयमा कुराहरू आइसकेको छ।
सुन्नु न, सबै त्यहाँ अगाडिमा जाइदिनु न, गर्ने बसेर गर्नु न।
म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामी 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका पनि यही औँला भरिका केही नेताको चक्रव्यूहमा फँसेका छौँ। देश एक प्रकारले बन्धक जस्तो बनेको छ। घुमिफिरी तिनै पार्टीहरू, घुमिफिरी तिनै नेताहरू हामीले बिहोर्न परिराखेको छ। आज यो 31 वर्षको ती सीमित पार्टी र नेताहरूको शासनमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो तपाईँहरू सबलाई थाहा छ। शान्ति सुरक्षाको स्थिति के छ, विकासको स्थिति के छ, विदेशसँगको सम्बन्धको अवस्था के छ, देशको अर्थतन्त्रको अवस्था के छ, रोजगारीको अवस्था के छ, तपाईँहरूलाई थाहा छ। आज 3 करोड जनसङ्ख्या नपुगेको देशका उनीहरूले नै अहिले भन्न थालेका छन्, झन्डै 60 लाख युवकहरू केवल परिवार पाल्नको लागि 18 वर्ष उमेर काट्ने बित्तिकै 50 वर्ष ननागेका, डाक्टरले जाँच्दा शरीरमा कुनै रोग नदेखिने मानिसहरू अरबियनको नोकर हुन जान बाध्य हुने परिस्थिति निर्माण भएको छ। तपाईँ कल्पना गर्नुहोस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 60 लाख युवकहरू, यो त दिल्ली, पन्जाब, गुजरातमा जाने मान्छेहरूको त सङ्ख्या नै उल्लेख गरिएको छैन। वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरू, सरकारी तथ्याङ्कमा सूचीकृत हुने मानिसहरूको मात्रै सङ्ख्या हो भने देशको अवस्था के छ? आज ब्याङ्कमा चेक साटिँदैन, ब्याङ्कमा पैसा छैन भन्न थालियो। आज देश शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। यसरी शक्ति राष्ट्रहरू हाम्रोमा तछाड मछाड गर्दै, प्रतिस्पर्धा गर्दै, यो गर र त्यो गर भन्दै आएको हाम्रो इतिहासमा कहिले थिएन। पहिलो शीत युद्धको बेला पनि अमेरिका र रुस दुवैबाट नेपालले सहायता लिएको थियो। कसले बेसी र छिटो सहयोग गर्ने भन्ने कुरामा उनीहरूको प्रतिस्पर्धा थियो, तर नेपाललाई प्रयोग गर्ने कुरामा उनीहरूको प्रतिस्पर्धा थिएन। नेपाल कसैको पक्षमा थिएन। तर आज हेर्नुहोस्, यिनीहरूको आलो काँचो व्यवहारको कारण, केटाकेटी व्यवहारको कारण वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढी बनाउने खेलका कारण, सत्तामा बसेकाहरूले कुर्सीमा टाँसिराख्ने लिसोको रूपमा वैदेशिक सम्बन्धलाई प्रयोग गरेका कारण आज विदेशीहरूसँगको सम्बन्ध कुन तहमा पुगेको छ तपाईँहरूलाई थाहा छ। एक दिन यो ठिक छैन भन्छन्, भोलि अर्को दिन ठिक छ भन्छन्। त्यो एमसिसी भन्ने चिज आज ठिक भोलि बेठिक हुने, आज बेठिक हुने भोलि ठिक हुने चिज हो।
होइन।
आज व्याख्यात्मक टिप्पणी भनेर भन्छ। के हो त्यो व्याख्यात्मक टिप्पणी भनेको? अमेरिकाको एउटा कम्पनी र हाम्रो सरकारको बिचको सम्झौता, त्यसमा कुनै व्याख्या गर्नु पर्यो या परिवर्तन गर्नु पर्यो भने उसको पनि संलग्नता चाहिन्छ कि चाहिँदैन?
प्लेन आयो, प्लेन।
प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवाहरू बसेर व्याख्या गर्दैमा उसले मान्छ?
मान्दैन।
जनतालाई मूर्ख बनाउने कुरा। तपाईँहरूलाई गाउँघरमा सुन्नुभएको होला, मैले अस्ति एउटा ट्विटरमा भेटेँ, सूर्यराज आचार्य भन्नेले लेख्नु भएको रहेछ यो व्याख्यात्मक टिप्पणीको कुरा। कुनै बेला एउटा शाकाहारी पण्डितलाई मासु खान मन लागेछ, अब कसरी खाने? मासु खान त मन लाग्यो, गाउँमा शाकाहारी पण्डितजी भनेर परिचय छ, गाह्रो पर्यो। अनि उनले व्याख्या गरेछ, यो खसी भनेको त्यसको मासु त घाँस खाएर बन्ने हो, अन्न खाएर बन्ने हो, भनेपछि यो मासुको स्रोत त शाकाहारी हो, त्यस कारणले यसलाई शाकाहारी मानेर खाँदा हुन्छ भनेर खाइदिएछ। आज त्यही व्याख्यात्मक टिप्पणी गरेर यिनीहरूले आज आफ्नो सत्ता जोगाउने काम गरिराखेका छन्, कुर्सी जोगाउने काम गरिराखेका छन्। यस्तो उनीहरूको केटाकेटी व्यवहारले आज जुन क्षति देशमा भइराखेको छ त्यो काङ्ग्रेस, एमाले, माओवादी के के वादीहरू छन् अहिले सत्तामा बसेका र प्रमुख प्रतिपक्षमा बसेका, तिनीहरूले मात्रै बिहोर्नु पर्दैन, त्यो देशले बिहोर्नुपर्छ, हामी आम जनताले र आउने हाम्रो भावी सन्ततिले समेत बिहोर्नुपर्छ। त्यसकारण म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, यो 31 वर्षदेखि देशमा जुन कुशासन छ, यिनीहरूले प्रारम्भमा प्रजातन्त्र भने, बीचमा लोकतन्त्र भने र अहिले गणतन्त्र भन्छ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन लुटतन्त्र मचाइराखेका छन् त्यसबाट उन्मुक्ति खोज्ने बेला आएको छ, त्यसको विकल्प खोज्ने बेला आएको छ।
लुटतन्त्र हो यो।
र यो लुटतन्त्रको विकल्प खोज्ने जनताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु पर्यो। अब देशमा ढिलो गर्ने बेला छैन, पर्खौँ न त एक चुनाव हेरौँ, यो चुनाव चाहिँ हेरिन्छ अनि अर्कोचोटि चाहिँ विचार गरिन्छ भन्ने होइन। हामीलाई हेर्ने पर्खने सुविधा छैन। अब हामीले किता छुट्याउनु पर्यो। यो 31 वर्षदेखिको कुशासनलाई मन पराउनेहरू अहिले ठिकै भइराखेको छ, यही ठिक छ भन्नेहरू काङ्ग्रेस, एमाले, माओवादीमा जाने हो, त्यही रहने हो, त्यसैलाई भोट दिने हो। तर यो अहिले जे भइराखेको छ ठिक भएको छैन भन्नेहरू हाम्रो भाइ छोराहरूले हाम्रै देशमा गरी खान पाउनु पर्दछ। हामीले पनि हाम्रो जीवनमै दुनियाँका विकसित मुलुकहरू जस्तै समृद्धि हेर्न पाउनुपर्छ। हाम्रो सनातन मूल्य मान्यताहरूको रक्षा हुनुपर्दछ भन्नेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजनीतिलाई पेसा व्यवसाय मान्नेहरू, राजनीतिलाई कमाई खाने भाँडो ठान्नेहरू काङ्ग्रेस, एमाले, माओवादीमा जानु पर्यो। राजनीति पेसा होइन, व्यवसाय होइन, जनताको सेवा गर्ने सर्वोत्तम माध्यम हो राजनीति भन्ने ठान्नेहरू, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने ठान्नेहरू राप्रपामा आउनु पर्यो। त्यसैले मैले भन्दै आएको छु, जब म पार्टीको अध्यक्ष भएँ, म यो पार्टीको नेतृत्वमा आएँ, मैले मेरो पार्टीभित्रकै साथीहरूलाई पनि भन्दै आएको छु, झुक्किएर कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजनीतिलाई पेसा मान्ने मानिसहरू हुनुहुन्छ, राजनीतिलाई कमाई खाने भाँडो मान्नेहरू हुनुहुन्छ, तपाईँहरू राप्रपाबाट निस्केर जानुहोस्, जाँदै पनि छ। अब यो किता काट जरुरी छ। त्यसैले म काङ्ग्रेसमा, एमालेमा, माओवादीमा भइराखेका दिदीबहिनी दाजुभाइहरू जसले देशलाई माया गर्नुहुन्छ, आफ्नै जीवनमा यो देशमा परिवर्तन र विकास भएको हेर्न चाहनुहुन्छ, आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टी। जनता काङ्ग्रेस एमाले कोर्टमा बाँधेर राखेको काहीँ वस्तु होइन। जनता सार्वभौम छ, स्वतन्त्र छ। यो कुरा यो आउने चुनावमा प्रमाणित गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। म राप्रपाका साथीहरूलाई होइन, काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू जो कोही हामीलाई परपरबाट सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने उहाँहरूलाई सोध्न चाहन्छु, शेरबहादुर देउवालाई अब कतिचोटि प्रधानमन्त्री बनायो भने, अरू कति वर्ष थपिदियो भने देश बन्छ होला?
केपी ओलीलाई, प्रचण्डलाई कतिचोटि प्रधानमन्त्री बनाइदियो र कति वर्ष थपिदियो भने यो देश बन्छ होला। त्यसैले मैले भन्छु, यिनै अनुहार, यिनै पार्टीहरूलाई जिताएर यिनीहरूलाई नेतृत्व दिएर देश बन्दैन मात्र होइन, हाम्रो त भविष्य बर्बाद भयो भयो, आउने सन्ततिको भविष्य समेत बर्बाद हुने खतरा छ। त्यसकारण आउने सन्ततिको भविष्य बर्बाद हुन नदिनको लागि पनि काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोज्न जरुरी छ। हामी त के भयौँ भयौँ, दलहरूको बन्धक जस्तो लाटिएको पिस खुवाएर पछाडि लगाएको मानिस जस्तो भयो। मलाई एउटा साथीले जुम्ला जाँदा सुनाउनु भएको थियो, हामी चार थरी सन्तान हुन्छौँ रे। एक नम्बरी, पहिलो नम्बरको त्यो चाहिँ बाउ बाजेको भन्दा जसले धेरै प्रगति गर्छ। बाउ बाजे प्रधान पञ्च थियो भने, सांसदसम्म भयो भने त्यो एक नम्बरी छोरा। बाउ बाजेको भन्दा धेरै कमायो, राम्रो गर्यो भने त्यो एक नम्बरी भयो।
पञ्चायतकालको
तर बाउ बाजे भन्दा माथि जान सकेन,
नेता हो।
बाउ बाजेको बराबरी मात्रै भयो भने पनि ठिकै छ, त्यो दुई नम्बरी छोरा।
पञ्चायतकालको प्रधानमन्त्री।
अर्को तेस्रो थरी, जसले बाउ बाजे भन्दा माथि जाने कुरा त भएन, थामी खान पनि सकेन, बराबरी पनि भएन, तर बाउ बाजेको बेचेर खायो, मागेर खाएन, त्यो तेस्रो थरी सन्तान भयो। अर्को चौथो नम्बरी, चौथो थरी छोरो या सन्तान, जसले बाउ बाजे भन्दा माथि त गएन, भएको बेची पनि खाएन, थाम्ने कुरा त छोडी नै दिनुहोस्, आफ्नो भएको बाउ बाजेको सम्पत्ति पनि अरूले लान्छन्, खान्छन् र उनैले उभार दिएको जुठो कुरोमा यिनैले मलाई जगाएको छ भन्दै तिनको पछि ताली बजाउँदै हिँड्छन्। त्यो चौथो थरी छ। आज हामी त्यही चौथो थरी सन्तान भएका छौँ। हाम्रो धर्म संस्कृति सकियो, हाम्रो देशको स्थायित्वका आधारहरू समाप्त भए। हामी हाम्रो धर्मको महलमा हिन्दू लेख्छौँ। मान्छेका अगाडि कुरा गर्दाखेरि म त काङ्ग्रेस भए पनि, एमाले भए पनि म हिन्दू चाहिँ हो भनेर भन्छौँ। अरूको अगाडि गौरवका साथ हिन्दू हौँ भनेर भन्छौँ। तर हाम्रै हातले तिनले फकाई फकाइकन धर्मनिरपेक्षता ल्याउन हामीलाई प्रयोग गरेको कुरा हामीले थाहै पाएन। म पूर्वको लिम्बूको छोरा हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। म किराँत परम्परा अनुसार आफ्नो घरमा पूजा आराधना गर्छु,
धन्यवाद।
तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको छु। तर जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ,
हिन्दूको लागि
ठुलो सङ्ख्या भनौँ, अधिकांश भनौँ न, सबै जस्तो। राप्रपामा त कति थियो, अस्ति राप्रपामा पाएको भोट त कति छ। त्यसकारणले अधिकांश हिन्दूहरू भन्ने बेलामा हिन्दू भन्ने, तर काङ्ग्रेस, एमाले, माओवादी जस्ता धर्मनिरपेक्षतावादी पार्टीहरूलाई भोट हाल्ने काम गरिरहेको। मैले पनि भेट्छु काङ्ग्रेस, एमाले, माओवादीका धेरै दिदीबहिनी दाजुभाइहरू भेट्दाखेरि हात समाएर भन्नुहुन्छ, राजेन्द्र बाबु तपाईँ लिम्बूको छोरा भए पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर हाम्रो मान राखिदिनु भएको छ, इज्जत राखिदिनु भएको छ, नछोड्नु है यो मुद्दा भनेर भन्नुहुन्छ। हाम्रो नेताहरूले भसक्कै पारे भनेर भन्नुहुन्छ। गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल प्रचण्डहरूलाई गाली गर्नुहुन्छ। उहाँहरूको पालामा हो धर्मनिरपेक्षता आएको। तर मैले भन्छु, तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा मतदान गर्दै आएका हिन्दू धर्मावलम्बीहरू हाम्रो पूर्वतिर भन्छन् क्षेत्री बाहुनहरू, तपाईँहरूलाई मैले भन्छु, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल प्रचण्डहरू यो देशमा धर्मनिरपेक्षता ल्याउनमा जति दोषी छन् त्योभन्दा बेसी ती पार्टीहरूलाई भोट दिने तपाईँको हात दोषी छ। तपाईँले भोट नदिनु भएको भए काङ्ग्रेस, एमाले, माओवादीहरू कहाँ संविधान सभामा पुग्थे र कहाँ धर्मनिरपेक्ष राष्ट्र बनाउँथे। त्यसकारण
12 बुँदे पनि बडा मुस्किल देखिया।
म तपाईँहरूलाई एउटा उदाहरण सुनाएर जान्छु। समय छोटो भए पनि 70 सालको चुनावमा मेरो निर्वाचन क्षेत्रको एउटा गाउँमा गइराखेको थिएँ।
हजुर।
एउटा साथीले रोक्यो, ए रायन दाई रोक्नुहोस् रोक्नुहोस् भनेर मोटरसाइकलमा गइरहेको थिएँ, रोकेँ। उसले के भन्यो, तपाईँ कता तल र माथि कुदिराख्नुहुन्छ, खै यहाँ त रोकिनुहुन्न, तपाईँ चुनाव लड्ने भन्दै हुनुहुन्छ, हाम्रो भोट चाहिँदैन, यो गाउँका मान्छेहरू सबै तपाईँलाई सघाउनेवाला छन् भनेर। अनि मैले भने मेरो राप्रपाको वार्ड कमिटीसम्म गठन भएको छैन यो गाउँमा, अब कसरी मलाई सबैले दिन्छ? ल राप्रपामा प्रवेश गर्ने साथीहरूको व्यवस्था मिलाउनु, म आउँछु, तपाईँले सहयोग गर्नु पर्यो भनेपछि उसले सहयोग गर्छु भन्यो। मेरो नम्बर दिएँ, मैले लिएँ, 2 दिनपछि नै फोन गर्यो, म गएँ। मानिस त मैले सोचेको भन्दा ठुलो सङ्ख्यामा भेला भइरहेको थियो। म त हौसी, अब यो सबै राप्रपामा प्रवेश गर्न नै आएका होलान् भनेर राप्रपाको सदस्यता रसिद निकालेर ल साथीहरूको नाम भरौँ, उहाँबाट भरौँ भनेर सुरु गरेँ। जसले बोलाएको थियो उसकोबाट सुरु गरेको, उसले नै के भनिदियो भने एक दुई दिन विचार गरौँ न दाइ, यति मात्रै हो र मान्छे कति आउनेवाला छन् भने उसले टार्ने कुरा गर्यो।
झन् झन् जाएको छु।
अर्को दोस्रोलाई हेरेको, दोस्रो त के भन्छ भने रायन दाईलाई राप्रपाले उम्मेदवार बनायो भने म भोटसम्म हाल्ने हो, राप्रपा त बन्नेवाला होइन, म यो हिन्दू पनि मान्दिनँ, राजा पनि मान्दिनँ भन्यो। अनि तेस्रो मान्छे, त्यो चाहिँ मैले चिन्दै नचिनेको मान्छे, जुरुक्कै उठेर भन्यो, तपाईँहरू सबैले नाम पनि याद गरिराख्नु होला, मैले यो कृत्रिम कथा भनेको होइन, त्यसकारण तपाईँहरूले भोलि पनि सोध्न सक्नुहुन्छ।
होइन होइन, कृत्रिम कथा होइन। म एक
एकजना मान्छे जुरुक्कै उठ्यो जसलाई मैले चिनेको थिइनँ, उसले भन्यो म केही बोल्न पाउँछु? मैले पनि के सोचेँ भने अब यसै त बिग्रियो, यसले केही भन्यो भने यसलाई जवाफ दिने नाममा म सारालाई सम्बोधन गर्छु, आफ्नो कुरा दरै राखेर आज जान्छु भनेर पाइन्छ भन्नुहोस् भनेको। उसले के भन्यो थाहा छ? थु यो बाहुनको हात भनेर आफूले थुक्यो है। थुकेर उसले के भन्यो, म लोकनाथ रिजाल भन्ने मान्छे हुँ, मेरो घर यहीँ परतिर त्यो गाउँको काङ्ग्रेसको उपाध्यक्ष हुँ, मलाई आज साह्रै दुःख लाग्यो, एउटा लिम्बूको छोरो हिन्दू राष्ट्र हुनुपर्छ भनेर सारा अपमान सहेर गाउँ गाउँ डुली हिँडेको छ, हामी क्षेत्री बाहुनहरू चाहिँ विचार गरौँ पर्खौँ भनेर भन्ने काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने यो क्षेत्री बाहुनको हात किन कुहिएर झरेन, किन कसैले काटेर फ्याँकेन, थु ल म काट्छु राप्रपाको टिकट, म बन्छु भनेर चाहिँ उसले जब भन्यो, सारा मान्छेहरूले ताली बजाए र फेरि सबै प्रवेश गरे। एकजना मान्छे जो दोस्रो मैले सोधेको मान्छे बाहेक सबै मान्छे प्रवेश गरे र त्यो निर्वाचनमा मैले त्यो गाउँबाट 70% मत प्राप्त गरेँ।
धन्यवाद।
त्यस कारणले म आज पनि के आशावादी भएर यो राप्रपाको नेतृत्व गरिराखेको छु भने हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ।
धन्यवाद।
हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि हामीले कसैलाई गाली पनि गर्नु पर्दैन, एक थोपा कसैले रगत पनि बगाउनु पर्दैन। जसको मुद्दा
हुन्न जानु गया।
त्यसैलाई उसको मुद्दा बुझाइदिए, उसैले यो मुद्दा मेरो मुद्दा हो भन्ने ठानेको दिन, बुझेको दिन हिन्दू राष्ट्र स्थापना गर्न कुनै बेर लाग्दैन। त्यसकारण म तपाईँहरूलाई भन्छु, म लिम्बूको छोरो, मेरो निर्वाचन क्षेत्रको कचनकोबल गाउँ भन्ने छ, त्यो गाउँपालिकाको अध्यक्ष अन्जार आलम भन्ने मुसलमानको छोरा छ। त्यहाँको मुसलमानहरू हामी धर्मले हिन्दू नभएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेका छौँ। तपाईँ जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ, आउनुहोस्, हिन्दू राष्ट्र स्थापनार्थ एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्।
आज हिन्दू राष्ट्रतर्फ मानिसहरू जुट्दै गएपछि, यो मुद्दा बलियो बन्दै गएपछि फेरि काङ्ग्रेस र एमालेहरूले भ्रम सिर्जना गर्न थालेका छन्। यो कुरा पनि बुझ्न जरुरी छ। स्थानीय तहको निर्वाचन अगाडि म आउन भ्याउँछु कि भ्याउँदिनँ, त्यस कारणले मैले तपाईँहरूलाई यो कुरा पनि भनेर जान्छु। अहिले हिन्दुत्वको मुद्दा पनि बलियो बन्यो, अब यो पनि एउटा क्षेत्र बन्यो। यो मुद्दाले भोलि कुनै पनि बेला राप्रपालाई देशको पहिलो पार्टी बनाउन सक्छ, हामी पत्ता साफ हुन सक्छौँ भनेर उनीहरू अहिले के भनिराखेको छ, आफ्नो सुनियोजित ढङ्गले केही मानिसहरू लगाएर त्यो पार्टीभित्र पनि हिन्दुत्वको मुद्दा उठाइराखेका छन्। र यो कुरा बुझ्न जरुरी छ काङ्ग्रेसी जनहरू, एमाले जनहरू, जो तपाईँ एमालेमा भएर काङ्ग्रेसमा भएर हिन्दू धर्मको कुरा गरिराख्नु भएको छ, यो योजनाबद्ध ढङ्गले हिन्दू धर्म मान्ने मानिसहरूलाई अल्मल्याउनको लागि हो, राप्रपातर्फ जान्छन् र काम बिग्रिन्छ भनेर रोक्नको लागि मात्रै हो। तपाईँ सम्झनुहोस् त, यो देशमा काङ्ग्रेस र एमाले मध्ये कुनै पनि एउटा पार्टीले धर्मनिरपेक्षताको विपक्षमा उभिएको भए यो देशमा धर्मनिरपेक्षता आउँथ्यो? काङ्ग्रेस र एमालेहरू माओवादी भन्दा अझै कडा भएर धर्मनिरपेक्षताको पक्षमा उभिए अन्तिममा, जसले गर्दाखेरि आज हाम्रो सनातन मूल्य मान्यतामा कुन प्रकारको क्षति आइराखेको छ तपाईँहरू सबले थाहा पाउनु भएको छ। हामीले राज संस्था र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्म स्थापनाको कुरा मात्रै पनि गरेका छैनौँ। फेरि यो कुरा पनि बुझ्न जरुरी छ।
ओ मिस्टर।
यो राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। राज संस्थाको अभावमा आज देशको राष्ट्रिय एकता कुन अवस्थामा पुगेको छ तपाईँहरूलाई थाहा छ। हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो। त्यहाँ यस्तै प्रजातन्त्र गणतन्त्रको नाममा राज संस्थाको अन्त्य गरियो, राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। आज नाम त्यही छ, सिक्किमै भन्छ, माटो पनि त्यही छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। तर आज सिक्किम भन्ने देश विश्वको मानचित्रमा छैन। त्यही खतरातर्फ देश गइराखेको छ। त्यस कारणले हामीले राज संस्था चाहिन्छ भनेको, हामीले त्यसकारण हिन्दू राष्ट्र चाहिन्छ भनेको हो। त्यसकारण तपाईँहरू सबैलाई मेरो अनुरोध छ, आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था हिन्दू राष्ट्र सँगसँगै देशमा समृद्धि र विकासको परिकल्पना गरेर तपाईँहरूको बिचमा आएको छ। काङ्ग्रेस, एमाले, माओवादीको विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ जनताको माझमा आएको छ। तपाईँहरू नअल्मलिनुहोस्, अल्मलिनु पर्दैन। काङ्ग्रेस, एमाले, माओवादी भनेका अलग पार्टी होइनन्। काङ्ग्रेस, एमाले, माओवादी भन्नु एक सिक्काका दुई पाटाहरू। यो सिक्का भन्दा तपाईँहरू अल्मलिनुहुन्छ होला, यो हात जस्तो। उताबाट हेर्नेले हात चाहिँ यो रेखा रेखा हुँदो रहेछ, यस्तो रहेछ भनेर देख्नुहुन्छ। यताबाट हेर्नेले यो छाला देख्नुहुन्छ, होइन? यता अलगै छ, यता अलगै छ। हेर्दा मात्रै अलग हो, तर यो हात हातै हो नि। काङ्ग्रेस, एमाले, माओवादी भनेको त्यही हो। आज विदेशीको चाकरी गर्ने कुरामा होस्, भ्रष्टाचार गर्ने कुरामा होस्, उनीहरू एक ठाउँमा छन्। देशका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा काङ्ग्रेस, एमाले, माओवादी नमिसिएको कुन भ्रष्टाचार काण्ड छ एउटा देखाउनुहोस् त। काङ्ग्रेसले मात्रै एक्लै खायो भन्ने कुनै छ? एमाले मात्रै खायो, माओवादीले मात्रै खायो भन्ने छ? यी तिनटैले मिली मिली खायो। वाइपडी काण्डको कुरा गर्नुहोस्, बालुवाटार जग्गा प्रकरणको कुरा गर्नुहोस्, यिनीहरू सबै एक ठाउँमा छन्। त्यसकारण यिनीहरूभित्रै विकल्प खोज्नु र यहीभित्र अल्मलिनु अथवा काङ्ग्रेससँग चित्त बुझेन भने एमालेमा, एमालेमा चित्त बुझेन भने माओवादीमा, माओवादीमा चित्त बुझेन भने एमालेमा, यो होइन। यिनीहरू एकअर्काको विकल्प होइन, यी सब एक पार्टी हुन् र यिनको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। आज राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो बेला तपाईँहरूको बिचमा आएको छ। निकट भविष्यमै स्थानीय तहको निर्वाचन हुँदैछ।
स्थानीय तहको निर्वाचनमा एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई विजय गराएर हेर्नुहोस् न। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउन चाहन्छ भन्ने कुरा त्यही एउटा गाउँ एउटा नगर बनाएर हामीले देखाइदिन्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी चाहियो।
मेरो निर्वाचन क्षेत्रमा चारवटा स्थानीय तहहरू छन्। चारवटा स्थानीय तहमा गएको स्थानीय तहको निर्वाचनमा हामीले दुईटा स्थानीय तहमा निर्वाचन जितेका छौँ, कचनकवल र हल्दीबारी भन्ने, जहाँका जनताका छोराछोरीले 12 कक्षासम्म निःशुल्क पढ्न पाउँछन्। स्वास्थ्य सुविधा अरू गाउँपालिकाको भन्दा राम्रो छ। पूर्वाधार विकासको हिसाबले पुरै त्यो क्षेत्रमा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिर्तामोड भन्ने सहरमा आउनु पर्थ्यो कि बिहारमा जानु पर्थ्यो। आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। अरू गाउँपालिकाहरूमा बर्खामा खाल्टाखुल्टी पर्यो भने यो खाल्टा पुरिदिनु पर्यो वार्ड अध्यक्षज्यू, गाउँपालिकाको अध्यक्षज्यू भनेर जनताले ताला ठोक्न जानुपर्छ, वार्ड अध्यक्ष घेर्न जानुपर्छ। तर हाम्रा स्थानीय तहहरूमा जनप्रतिनिधिहरू कहाँ खाल्टा पर्यो भने खोज्दै हिँड्छ। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने फरक पर्छ, फरक पर्छ भन्ने कुरा हेर्नको लागि हाम्रो गाउँमा आउन म आह्वान गर्न चाहन्छु। आज बिहान म यो महेन्द्रनगरमा यो पुरानो सहर एकछिन घुम्ने मौका पाएँ। ओहो, यो बिजोग, यो त महाभारतको खाण्डप्रस्थ जस्तो छ। बाटोहरूको हालत, सरसफाइको अवस्था, यो देखेर यहाँको स्थानीय तह के गरिराखेको छ, यहाँको जनता के हेरेर बसिराखेको छन् भन्ने लाग्यो। यस्तो त मेरो गाउँपालिका पनि छैन। त्यसैले यो खाण्डप्रस्थ, तपाईँहरू कतिले महाभारत पढ्नु भएको छ, हेर्नु भएको छ। जब पाण्डवहरूसँग हस्तिनापुर छिनियो, पाण्डवहरूले हस्तिनापुर छोड्ने भए र उनीहरूले कुनै न कुनै एउटा राज्य लिनुपर्ने भयो, उनीहरूलाई कुनै राज्य दिने भइयो। त्यसबेला पाण्डवहरूलाई कुनै जीवन र जगतको कल्पना गर्न नसकिने, वनस्पतिको कल्पना गर्न नसकिने, ढुङ्गै ढुङ्गा भएको, हेर्दैखेरि पनि आँसु आउने, रुन मन लाग्ने त्यस्तो विरक्त लाग्दो ठाउँ खाण्डप्रस्थ भन्ने ठाउँ चाहिँ नि दिइयो। पाण्डवहरूले रगत पसिना बगाए, मेहनत गरे र त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाए। जब त्यो हस्तिनापुर भन्दा पनि राम्रो भयो इन्द्रप्रस्थ बन्यो, अनि त्यो इन्द्रप्रस्थलाई लिनको लागि जब कौरवहरूले फेरि जालझेल गरे अनि महाभारत युद्ध भयो। त्यसकारण हामी यो जिल्लाको कुन कुन गाउँपालिका हो, नगरपालिका हो, सबभन्दा बिग्रिएको बन्न सकेन भनेको त्यो ठाउँहरू हामीलाई दिनुहोस्। हामी यी खाण्डप्रस्थ सरह रहेका यहाँका स्थानीय तहहरूलाई इन्द्रप्रस्थ बनाएर देखाइदिन्छौँ। शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, आधारभूत स्वास्थ्य निःशुल्क हुन्छ। पूर्वाधारमा तपाईँले भन्ने ठाउँ कुनै पनि रहँदैन। कृषिमा हामीले त्यसै प्रकारको प्राथमिकता दिएर जान्छौँ। एकचोटि यो राप्रपाले, यो राजेन्द्र लिङ्गेलहरूले कस्तो नेपाल कल्पना गरेको रहेछ, एकचोटि हेर्नको लागि पनि हामीलाई यहाँको स्थानीय तहहरू दिनुहोस् भनेर म आग्रह गर्छु। हामी केवल काङ्ग्रेस, एमाले, माओवादीको विरोध गरेर मात्रै राजनीतिमा आएका छैनौँ। मैले बारम्बार भनेको छु, म पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। भ्रष्टाचार गरेर सात पुस्ता कमाउँदा पुर्याउँदा अरू राजनीति गर्ने मानिसहरूले कमाएको देखेर यही सजिलो बाटो रहेछ भनेर म राजनीतिमा लागेको मानिस होइन। राजनीतिमा लागेर राजनीति वास्तवमै देश निर्माण गर्ने, जनताको सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने म प्रमाणित गर्छु भनेर राजनीतिमा लागेको मानिस। मलाई थाहा छ आज देशभर हामीका प्रति एउटा सकारात्मक दृष्टिकोण विकसित भइराखेको छ। हामीलाई एउटा आशाको नजरले तपाईँहरूले हेरिराख्नु भएको छ। म तपाईँहरूको अगाडि भन्न चाहन्छु, मसँग दुईटा चिज छ। म इमान्दार छु, मेरो नियत सफा छ। मलाई इमान्दार हुनको लागि र मेरो नियत सफा हुनको लागि मलाई कसैले रोक्न सक्दैन र मलाई कसैको सहयोग पनि चाहिँदैन। तर सफल हुनको लागि तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको हात चाहिन्छ। तपाईँहरूको हात माग्न हामी आएका छौँ, तपाईँहरूको साथ माग्न आएका छौँ। मैले पछिल्लो दिनमा दुनियाँमा असाध्यै प्रगति गर्दै गरेका केही देशहरू घुम्ने मौका पाएको छु। सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया, दुबई। छोटो समयमा एउटा मान्छेकै कार्यकालमा ती देशहरू कसरी बनेको छ, एउटा देश एउटा राम्रो नेतृत्व भयो भने, इमान्दार नेतृत्व भयो भने कसरी बन्न सक्छ, मैले देखेर आएको छु। र मलाई विश्वास छ हाम्रो देश पनि बनाउन सकिन्छ। आज दुनियाँमा 16-17वटा मात्रै देश हुँदाखेरि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला भारत बनेकै थिएन, अमेरिका बनेको थिएन, त्यस बेला नेपाल भन्ने देश थियो। त्यो प्राचीन देश आज त्यो भारत अमेरिकासँग मागी खाने देश भयो। हामी थापी खाने भयौँ, उनीहरू दिने भए, उनीहरू मालिक जस्ता हामी नोकर जस्ता भयौँ। के कारणले? के यो बन्नै नसक्ने देश हो? बन्न सक्छ। फेरि पनि भन्छु, हाम्रो भाइ छोराहरूले रुँदै रुँदै आमाको काख छोड्नुपर्ने, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर जानुपर्ने त्यो नियतिको